चण्डी अथवा साकेला नेपालको पूर्वी पहाडी क्षेत्रमा बसोबास गर्ने राई जातिको प्रमुख नाच। यो नाच विशेष गरेर वैशाखी पूर्णिमा उभौली र मङ्सिरे पूर्णिमा उधौलीमा नाच्ने गरिन्छ। यो नाच अगाडि आफ्नो जातिको धामी बिजुवाली घर देउता तीन ढुङ्गा चुलालाई पूजा गरेर सुरुवात गर्ने गरिन्छ। प्रस्तुत छ चण्डी साकेला नृत्य।
38औँ अन्तर्राष्ट्रिय एसओएस दिवसको अवसर पारेर एसओएस हर्मन माइनर सुर्खेत कालागाउँले लोकनृत्य प्रतियोगिताको आयोजना गरेको थियो। त्यसमा चाहिँ जम्मा 20वटा विद्यालयहरूले चाहिँ सहभागिता जनाउनु भएको थियो। त्यसमा हाम्रो विद्यालयले साकेला डान्स लगेका थियौँ, जुन चाहिँ नेपालको पुर्वी भागमा चाहिँ जुन अब यो नाच नृत्य गरिन्छ र 20वटा स्कुलहरूको डान्स एकदमै एक से एक थियो। सबै डान्सहरू एकदम दमदार थिए।
तर हाम्रो यो नृत्य चाहिँ सकेला चाहिँ एकदमै एउटा युनिक थियो। अरू चाहिँ झ्याउरे गानाहरू, चौधरी गानाहरू एकदमै दोहोरिएको थियो। त्यसैले हाम्रो बच्चाहरूले एकदमै राम्रो नाचेका थिए। हाउभाउदेखि लिएर हरेक कुराहरू केही पनि बिगारेका थिएनन्। अनि नाच सक्ने बित्तिकै मलाई छेउछाउमा बस्नुभएको अतिथिहरूले, प्रमुख अतिथिहरूले सबैले एकदमै बधाई दिनुभयो। एकदम राम्रो, कसले सिकाएको भनेर चाहिँ त्यो पनि सोध्नुभयो। र मैले पनि धेरै आशा गरेको थिएँ, तर तृतीय स्थान मात्रै ओगट्न सफल भयो। बच्चाहरू त एकदमै पहिला त पिर मानेका थिए। अनि मैले भने अब मूल्याङ्कन गर्दा विभिन्न आधारहरू हुन्छ, त्यसमा केही पुगेन होला, ठिकै छ, सहभागिता ठुलो कुरो हो, त्यसमा पनि अब तृतीय स्थान आउनु भनेको पनि ठुलो कुरो हो, त्यसमा अब चिन्ता नमान भनेर भनेपछि उनीहरू खुसी हुँदै अनि अब हाई हाई गर्दै हिँड्न थाले। केटाकेटी त भइहाले। अनि अब गाडी पनि आइसकेको थियो लिनलाई, धेरै बेर भइसकेको थियो। हामी चाहिँ अब गाडीतिर जाँदैछौँ र बाँकी दृश्य केटाकेटीहरूको चाहिँ उनीहरूको हाउभाउ, उनीहरूले गरेको रमाइलो जस्ताको तस्तै मैले एडिट नगरिकन हालिदिएको छु, हेर्नुहोला र प्रतिक्रिया दिनुहोला है त। हवस् त, thank you.
ए नमस्ते। ल हिँड्न लागेको। हुन्छ हजुर।
बिस्तारै बिस्तारै।
बिस्तारै जाउँ है। यहाँ शीतलमा। सहभागिता नै ठुलो कुरो हो र पनि अब तृतीय स्थान हासिल गर्न सफल भए। अब चित्त त बुझेको छैन भनेका छन् र पनि अब ठिकै छ।